चाहिँ केही अज्ञात समूह, अब अहिलेसम्म हामीले उहाँहरूको पहिचान खुल्न सकेका छैन होइन। पुलिस चाहिँ इन्भेस्टिगेसन जारी छ, उहाँहरूले हेरिराख्नु भएको छ। उहाँहरूले चाहिँ तपाईँको हाम्रो जो गार्डमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ तपाईँको ओभर पावर गरेर भित्र छिरेर तपाईँको चाहिँ हामीले देख्दाखेरि चाहिँ जर्किनमा तपाईँको चाहिँ पेट्रोलियम पदार्थ, सायद पेट्रोल होला, त्यो ल्याएर चाहिँ तपाईँको यहाँ एउटा चाहिँ सानो तपाईँको चाहिँ आयोजन गरेर उहाँहरू जानुभयो। अब क्षति चाहिँ के हो भन्दाखेरि हाम्रो यो मुख्य जुन तपाईँहरूले एन्टेना देख्नु भएको छ यो भनेको मेन हेड एन्ड सिस्टम हो होइन। यसैबाट तपाईँको चाहिँ हामीले सेटेलाइट पनि ट्र्याक गर्छौँ, ग्राहकहरूले सिग्नल पाउने पनि यसैबाट हो। र अहिलेसम्मको अनुमानमा हाम्रो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको क्षति चाहिँ हामीलाई ठुलै भएको छ। जस्तै यो तपाईँको इक्विपमेन्ट पनि हामीले चाहिँ इटलीबाट तपाईँको चाहिँ ल्याएको तपाईँको सिस्टमहरू हो। अब यसको भित्रसम्म कति तपाईँको सर्टहरू भएको छन्, जस्तै भित्र इन्टरनल पनि तपाईँको चाहिँ हाम्रो सर्किटहरू सर्ट भएको छ यो आगजनीको कारणले होइन। अब यो सबै चाहिँ हामीले वायरिङहरू हेर्नै बाँकी छ। हेर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ 2 करोडभन्दा माथिको तपाईँको चाहिँ क्षति भएको हुनुपर्छ भन्ने हाम्रो अनुमान छ। किनभने यसको तपाईँको डाइरेक्ट कनेक्सन भनेको चाहिँ भित्रको तपाईँको चाहिँ हाम्रो हेड एन्डको जुन ऱ्याक सिस्टमहरूसँग हुन्छ होइन, इन्कोडर डिकोडरहरूसँग, त्यहाँसम्म कति क्षति पुग्यो भन्ने चाहिँ हामीले हेर्न पाएको छैनौँ। अब त्यो एकचोटि चाहिँ हामीले चाहिँ तपाईँको यसलाई चाहिँ एनालाइसिस गरेर अनि पछि यसलाई चाहिँ मिडियामा ल्याउँछौँ। अब मुख्यतः भन्नुपर्दाखेरि अहिलेको सबभन्दा मेन समस्या भनेको हाम्रो नेपालभर चाहिँ तपाईँको 5.5 लाख ग्राहक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ यसले असर पुर्याएको छ। र एउटा चाहिँ तपाईँको हामी व्यावसायिक चाहिँ तपाईँको हुन्छ नि, एउटा चाहिँ समाजमा बसेर तपाईँको चाहिँ असल हिसाबले चाहिँ हामीले व्यावसायिक तपाईँ व्यवसाय एउटा सुरु गर्दाखेरि यो आउनु चाहिँ हामीलाई एकदम दुःखद कुरा हो। र यसमा पनि तपाईँको चाहिँ अब यसमा पोलिटिकल छ, पोलिटिकल तपाईँको एफिलिएसन कसैको छ अथवा चाहिँ तपाईँको कुनै चाहिँ तपाईँको उच्छृङ्खल तपाईँको तत्त्वले गरेको हो, त्यो चाहिँ तपाईँको पुलिस इन्भेस्टिगेसनले बताउँछ। तर हामी चाहिँ के गर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो ग्राहकहरूको लागि चाहिँ तपाईँको हामीले सिग्नल चाहिँ छिटै नै हाम्रो गैरधाराको ब्याकअप एन्टेनाबाट हामी चाहिँ सिग्नल अफ गर्छौँ। तपाईँको अब हामी 1 घन्टा जतिमा हामीले चाहिँ गर्छौँ है। अब त्यसपछि त्यहाँ पनि तपाईँको चाहिँ हामीले एउटा पुलिस प्रोटेक्सन चाहिँ हामीले चाहिँ मागेका छौँ, किनभने हाम्रो त्यो ब्याकअप एन्टेना हो। ग्राहकहरूलाई केही सङ्ख्यामा तपाईँको च्यानलहरू कम हुन सक्छन्, तर पनि सिग्नल चाहिँ हामी अफ गरेरै हामी अगाडि बढ्छौँ। यहाँ 6वटा सिसिटिभी राखेका छौँ। कस्तो भयो भन्दाखेरि चाहिँ अलिकति तपाईँको हुस्सु लागेको अवस्था भएको भएर चाहिँ तपाईँको हामीले त्यति तपाईँको चाहिँ क्लियरली हामीले देख्न सकेनौँ, तर उहाँहरू पनि मास्क लगाएरै आउनुभएको हामीले देखाएको छौँ होइन। एक दुईवटा बाइकको नम्बरहरू पनि हामीले टिप्न भ्याएका छौँ। त्यो चिज हामीले चाहिँ तपाईँको पुलिस प्रशासनलाई फरवर्ड गरेका छौँ, उहाँहरूले पनि इन्भेस्टिगेसन गर्नुहुन्छ, त्यसपछि के भएको भन्ने चाहिँ यसको जानकारी आउला।
भएको यो घटना चाहिँ होइन। अनि यो चाहिँ एउटा साथीले त्यहाँ चिया लिएर आउने, उताबाट चिया लिएर यहाँ ढोकामा आएको, उसको पछाडि पछाडि आएछन्। हामी ड्युटी बुझबुझार गर्ने बेला थियो, स्टाफहरू पनि आउनेवाला थियो। अनि स्टाफहरू बहिनीहरू यहाँ आइसकेको थियो होइन। त्यसको अलि चाहिँ यो ढोका चाहिँ यस्तो लगाएर चुकुल चाहिँ हामी लगाएको थिएनौँ। अनि उसको पछाडि पछाडि चियासँगै आएछन्। अनि तपाईँहरू को को भन्दा भन्दा अनि एकदम नयाँ नयाँ मान्छे देखेँ मैले होइन। को को भन्दा भन्दा उनीहरूले हामी माओवादी हो भनेर मलाई झ्यामझ्यामै समाते। समातेपछि तपाईँ भन्थे मैले लफडा परेँ। अनि एउटाले चाहिँ त्यो ब्याट खेल्ने लट्ठीले माथि नयाँ नयाँ किनेर आएको रहेछन्, तिनीहरूले हान्न सुरु गर्यो। उनीहरूले हान्न भन्थ्यो, मैले यसो सरेर त्यो गरेँ। अनि भ्ल्याङ गरेर तल पड्क्यो। अनि मैले कहाँ भन्दा चाहिँ आगो लाग्यो रहेछ। आगो लागेपछि अनि त्यो फायर फाइटिङको ग्यास लगेर मैले त्यहाँ निभाउनमा गएँ। अनि चलाएर मैले निभाउनमा गएँ। अनि त्यति बेला त्यो साथीभाइ आएर अनि यहाँ के के गरेँ त्यति बेला। अनि 10 मिनटमा तिनीहरू एकदम भागे। अनि कतिजना आएको थियो, कति के गरेको थियो बाहिर मोटरसाइकल मैले देख्न चाहिँ भ्याइनँ। म बाहिर आगो निभाउनु, भित्र आगो निभाउनुमा गएँ र मैले चाहिँ देखिनँ कि उनीहरूलाई। तर यहाँ चाहिँ 4जनाले आक्रमण गरेको थियो हामीलाई।